चितवन सहकारी संस्था पैसा कहाँ गयो? सिटिजन खातामा, त्यसलाई पनि समाप्त। त्यही पैसा कहाँ आयो? रमाकान्त, त्यसलाई पनि समाप्त हो।
रमाकान्त
त्यही पैसा कहाँ आयो? नेपाली मिडियामा, यो मिडियालाई पनि समाप्त। त्यही पैसा कहाँ गयो?
सप्लायर
सप्लायर। भनेपछि ब्याङ्क। भनेपछि अब हो, अब भन्नुको मतलब मैले चेकको पैसा लिनु पर्यो भने म लयर छु, मलाई कुनै कुरा पहिला त उसले चेक दियो भने मैले चेक, तैँले मलाई चेक 1 लाखको फी दियो भने मैले पहिला के गर्नु पऱ्यो?
कोही पनि सुरक्षित रहेनन् त, सबै भयो त। त्यो कहाँबाट आयो, कहाँबाट ल्याइस्, के गरिस्, सबै क्लियर निकाल्नु पर्यो।
रामबहादुरमा गएँ, रामबहादुर चाहिँ तपाईँले मलाई फी दिनुहोस् भन्दा हजुर मसित पैसा क्यास छैन, म चेक दिएँ भन्यो। रामबहादुरले चेक दियो, त्यो चेक लिएपछि म कहाँ जानु पऱ्यो? कुन ब्याङ्क भन्दा नबिल ब्याङ्क। ए रामबहादुरको चेकको पैसा छ तपाईँको खातामा भन्दा नबिल ब्याङ्कले छ भन्छ। अनि कहाँबाट आयो ब्याङ्कको पैसा भन्दा यो हामीलाई त सिटिजन ब्याङ्कबाट आयो भन्छ। अनि सिटिजन ब्याङ्कमा जानु पऱ्यो। अनि सिटी ब्याङ्क त्यो पैसा रामबहादुरकोबाटलाई आएको हरिबहादुरको रहेछ त्यहाँ, सिटी ब्याङ्कको हरिबहादुरको खातामा कसरी पैसा आयो भन्छ, सहकारीबाट आयो भन्छ। सहकारी आयो स्वाट्ट छोडिदिनु पऱ्यो।
सम्बन्ध भएको रविकान्तसँग मात्रै होइन त, किनकि रविकान्तले पैसा ल्यायो, त्यसपछि त उसले कता दियो के गर्यो त उसँग ऊ नै जिम्मेवार हो नि त मुख्य
हो। त्यसैले यहाँ चितवन सहकारी संस्था र रविकान्तको बिचमा हुने कारोबारमा चाहिँ सहकारी ठगी लागु हुन्छ।
हुन्छ।
योभन्दा अरू कारोबारमा चाहिँ सहकारी लागु हुँदैन, यहाँ विनिमय पत्र अधिकार नै लागु हुन्छ मात्रै भन्नु खोजेँ। विनिमय पत्रको लागि टेक्यो भने त्यो आधार हेऱ्यो भने यहाँ मुद्दा चलाउन गाह्रो हुन्छ। यो सम्बन्ध ठिक हुन्छ, चितवन सहकारीदेखि रविकान्तको हसम्म त लिनु दिनु गरेर सहकारी हुन्छ, त्योभन्दा पछिको कारोबारमा चाहिँ सहकारी ऐन आउँदैन, ठगियो कुरा आउन सक्दैन। नेपाली मिडिया प्रणालीले मा कुनै पैसा आयो होइन, कुनै पैसा यसमा आयो भने यो आइसकेपछि यसको सञ्चालकले चेक काट्यो भने त्यो सञ्चालकले काटेको चेक होइन, कम्पनीको तर्फबाट सञ्चालकले सिग्नेचरसम्म गरेको हो, तर चेक काटेको त कम्पनीले हो। यो अभियोग पत्र भनेको जुन लागेको छ त्यो वादीले दिएको दाबी हो, उसले दाबी, यो दाबी मात्रै लिएर मुद्दा पुष्टि हुँदैन, यो दाबीलाई प्रमाणित पुष्टि गरेर यो कानुनबाट यो प्रमाण यो दोषी हो भनेर पुष्टि गर्नुपर्छ। सहकारीबाट लिएको ऋण भनौँ या ब्याङ्कबाट लिएको ऋण आफैमा लिने बित्तिकै अपराध त होइन नि, सुरुमा त अपराध होइन नि, पछि पो अपराध हुनु गयो के भने उसले पैसा दिएन। त्यसै हुनाले इलिसिट यो भन्ने हुनाले अब रविकान्तको चितवनको पैसा रविकान्तमा आयो, त्यही पैसा हो, रविकान्तकै त्यही पैसा आएर रमाकान्तमा आयो भन्ने र व्याख्या गऱ्यो भने त्यो कानुनको बुझाइ नभइकन सर्वसाधारणले बुझ्ने तरिका त होला, तर यहाँ केही कानुन छन् जसले त्यो कुरा मान्दैन।
तपाईँको अन्तर्वार्ता हेर्दै थिएँ, काहीँ कतै देखेँ मैले रविले सहकारी ठगेका छैनन्, ल हेर्नुहोस् ए प्रमाण भनेर प्रमाण देखाउँदै हुनुहुँदो रहेछ। खास के हो त्यो कुरा चाहिँ बताइदिनुहोस् त।
र रवि लामिछानेका विभिन्न बयान र विभिन्न कागजहरू, म त उसको लयर त होइन, सबै फाइल त मसित छैन, जति प्राप्त कागजको आधारमा उनी सहकारी ठगीमा चाहिँ मुद्दा चलाउन प्रहरीले मिलाउनु गर्ने गाह्रो पर्छ, चलाइहाल्यो पनि त्यसलाई स्थापित हुन सक्दैन भन्ने सन्दर्भमा बोलेको हो। अब आज सम्पत्ति शुद्धिकरणको सम्बन्धी एउटा मैले चार्टमा राख्नु खोजेँ, त्यो ध्यानपूर्वक म त्यो चार्टको फोटो लिनु होला, म देखाउँछु। तर यति भन्दै गर्दा आज मैले सम्पत्ति शुद्धिकरणको सिद्धान्त र त्यसको हुने कार्यान्वयन के हो भनेर व्याख्या गरेपछि यो व्याख्याबाट स्पष्ट भयो भने जो जसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ उनीहरूको लागि चाहिँ उनीहरू बुझिहाल्छन्, त्यसबाट को मान्छे दोषी निर्दोष टुङ्गिन्छ।
ल
त्यसै यसरी म आज सिद्धान्तको लागि म बोल्दैछु। म यो चार्ट किन पनि देखाउँदैछु भने अविनाशजी, मैले धेरै ठाउँ चाहिँ मिडियामा गएँ, धेरै टिभीमा इन्टरभ्यू दिएँ, मैले धेरै अनलाइनमा इन्टरभ्यू दिएँ।
हजुर
मलाई के लाग्यो र धेरै मान्छेहरूको कमेन्ट मेरो इन्टरभ्यूमा सोध्यो भने धेरै मान्छेले मेरो इन्टरभ्यू मेरो संवाद सुनेर उनीहरूले के कमेन्ट गरेका छन्, सर यसलाई अलिक बुझ्ने तरिका, हामी त कानुनका विज्ञ त होइनौँ, तपाईँ त 37 वर्ष प्रोफेसर कानुन पढाएर प्रोफेसर पनि हुनुभएको भनेको आज म तपाईँलाई यो संवादभन्दा नि एउटा चाहिँ म एउटा चाहिँ कानुनको प्रोफेसर भएको नाताले तपाईँलाई एउटा ऊ दिँदैछु, मैले व्याख्या गर्दैछु, विश्लेषण गर्दैछु म कानुनको।
हजुर ल सुरु गरौँ।
म यो भन्नुको लागि म सबभन्दा पहिला तपाईँले हेर्नुहोस्, एकछिनको लागि मानौँ सम्पत्ति शुद्धिकरणको एउटा मुद्दा चलेको रहेछ। त्यो मुद्दा चल्नुको कारण के छ भने एउटा सहकारीमा केही व्यक्तिले ठगी गरेर पैसा लिएका रहेछन् हो। त्यो लिएको सन्दर्भमा अब विभिन्न मुद्दा चल्दा सहकारी ठगीमा त मुद्दा चल्यो चल्यो, त्यसमा सङ्गठित अपराध पनि लगाएर प्रहरीले मुद्दा दायर गरेको रहेछ। अब मुद्दा दायर गर्दा यो सन्दर्भमा अब उदाहरण दिन चाहिँ एउटा चितवन सहकारी संस्था भनी एउटा सहकारी रहेछ, चितवन सहकारी संस्था है।
हजुर
र यो संस्थालाई रविकान्त भन्नेले पनि पहिला प्रमोटर सेयर, उसले सेयर मेम्बर भएर काम पनि गरेको र ऊ चाहिँ यसको चाहिँ एउटा मेम्बर पनि किनभने सहकारीमा ऋण लिन वा दिनको लागि मेम्बर हुन जरुरी छ, सदस्य हुन जरुरी छ।
हजुर हजुर।
त्यो रविकान्त यसको चाहिँ संस्थापक सदस्य रहेछ। र के भयो त भने केही समय रविकान्त भन्नेले यो चितवन सहकारी संस्थाकोबाट 50 लाख रुपियाँ ऋण लिएछ
हजुर।
र ऋण लिन निवेदन दियो, काम गर्यो। चितवन सहकारी संस्थाले पनि ऋण दियो आफ्नो मेम्बर है।
हजुर।
ऋण दिएपछि अब रविकान्त 50 लाख रुपियाँ लिने, चितवन सहकारी दिने।
हजुर।
तर त्यो दिँदाखेरि चितवन सहकारी संस्थाले आवश्यक कागज आवश्यक धितो नलिएको रहेछ। त्यसपछि यो चितवन सहकारी रविकान्तले आफ्नो खातामा पैसा आयो। अब पैसा आयो भने मतलब चितवन सहकारीले पैसा चाहिँ रविकान्तको सिटिजन ब्याङ्क खातामा 50 लाख रुपियाँ जम्मा भयो।
हजुर।
रविकान्तले ऋण चेक लियो, त्यो चेक लिएर यहाँ जम्मा गर्यो।
हजुर।
अब यो पैसा चाहिँ रविकान्तको भयो, किनभने उसको चेकमा आयो नि त, कुन त सिटिजन ब्याङ्कमा। सिटिजन ब्याङ्कले पनि त्यो कागज स्रोतहरू हेरेर जम्मै कागज मिलाएपछि त्यो बेला त सम्पत्ति शुद्धिकरण ऐन त थियो होइन, त्यो बेलामा अनि त्यो हेरेर पैसा जम्मा भयो।
हजुर।
अब यो पैसा जम्मा भइसकेपछि सिटिजन ब्याङ्कले पनि के गरेछ भन्दाखेरि उसले अर्को व्यक्तिलाई हरिकान्त भन्नेलाई एउटा पैसा दिनुपर्ने छ कारोबारमा कुनै, त यो सिटिजन ब्याङ्कबाट त्यही चितवन सहकारीबाट आएको पैसा यहाँ जम्मा गरेर यो 50 लाखको चेक लेखेर फेरि हरिकान्त नबिल ब्याङ्क खातामा जम्मा गर्यो। यहाँ गऱ्यो चेक विनिमय पत्र, चेकलाई विनिमय पत्र पनि भनिन्छ, इङ्ग्लिसमा चेक, नेपालीमा विनिमय पत्र।
हजुर।
त्यो विनिमय पत्रमा 50 लाख रुपियाँ हरिकान्तको खातामा आयो। अब हरिकान्तलाई केही पनि थाहा छैन यो कुरा, यो कहाँबाट पैसा आयो, यो रविकान्तको के हो थाहा छैन। उसले लियो, पैसा दियो, कि नगद लिनु पर्थ्यो कि चेक लिनु पर्थ्यो। हरिकान्तले के भन्छ, चेकै भयो भने चेक लियो,
भनेको मानिलिउँ तपाईँको खाताबाट मेरो खातामा पैसा आयो तर मलाई थाहा छैन।
छैन। अब यो अनि सिटिजनको यो उसलाई थाहा छ, रविकान्तलाई त थाहा भयो, रविकान्तले त ऋणै लिएको हो नि त मेरो।
अनि त्यो उसले त सहकारीबाट ऋण लियो होइन, तर चेक के को लागि काट्यो त?
अनि उसले चेक काट्यो, कसले?
हरिकान्तको लागि।
उसले हरिकान्तसित सापट्टि लिएको थियो कुनै बेलामा, या कुनै काम गर्दा सापट्टि लिएको थियो, सापट्टि तिर्नको लागि।
अह अह उसले चाहिँ सहकारीबाट ल्यायो।
हरिकान्तसित सुन्नु न, हरिकान्तसित रविकान्तले सापट्टि लिएको रहेछ विगतमा।
अह अह
हरिकान्तले पैसा ल्याउ ल्याउ भन्यो, ए म पखै 2-4 दिन कुर म पैसा ल्याउँछु, कुन ठाउँमा मिलाएर ल्याउँला भनेर।
हो।
अनि रविकान्त चाहिँ आफ्नो चितवन सहकारीमा गयो, मलाई पैसा दियो है, मलाई काम व्यापार गर्नु छ भन्ने माग्यो।
हो।
अनि सहकारीले चाहिँ रविकान्तलाई सब मिलाएर पैसा दियो, रविकान्तको खातामा पैसा आयो।
अह
अब रविकान्तले त 50 लाख रुपियाँ त जे कुराले पनि उसले काट्न पायो नि, मैले मेरो लिगल फी तिर्न पनि पाएँ, तपाईँको चाहिँ भोलि कन्सल्टिङ फी पनि पाएँ।
हो।
तर त्यो पैसा काट्ने क्रममा उसले 50 लाख चाहिँ सिटिजन ब्याङ्कको खाताबाट आफ्नो चेक, सिटिजन ब्याङ्कको चेकबाट 50 लाख रुपियाँ हरिकान्तलाई तिर्यो। किनभने हरिकान्तलाई उसले केही पैसा दिनुपर्ने थियो सापट्टि, हो बुझ्यो।
हो हो बुझ्यो।
अब हरिकान्तको खातामा कति आयो? 50 लाख आयो। कहाँबाट आयो? रविकान्तको खाताबाट।
हो हो
रविकान्तको खाता सिटिजनसिपमा छ, सिटिजन ब्याङ्कमा छ, हरिकान्तको खाता नेपाल नबिल ब्याङ्कमा छ।
हो।
अब हरिकान्तले पनि केही पैसा दिनुपर्ने रहेछ भनौँ न। यो हरिकान्तले चाहिँ के गर्यो त भन्दाखेरि हरिकान्त भनेको चाहिँ के रहेछ भने कुनै यो नेपाली मिडिया प्रणालीलाई चेक दिनुपर्ने केही कारणले भनौँ न, यो रमाकान्त भन्ने व्यक्ति रहेछ एकजना,
हजुर हजुर।
रमाकान्तले चाहिँ नेपाली मिडिया प्रणालीमा उ गर्नुपर्ने। अनि हरिकान्त चाहिँ यसको अध्यक्ष, अब यसो भनौँ, ल यसलाई अझै एकदम मिलाउनु पऱ्यो है। यसमा हरिकान्तले यसो गरौँ अलिकति यो यसमा एउटा चाहिँ ऊ चाहिँ मिलाउनु पऱ्यो अझै। यसमा के भयो त भन्दा हरिकान्तले के गर्यो भने रमाकान्तलाई चेक काट्यो फेरि, रमाकान्तलाई रमाकान्त ग्लोबल ब्याङ्क खाता। अब के गर्यो त भन्दाखेरि 50 लाख, त्यसपछि यहाँबाट यो के हो, अब के मैले के मिडिया लेखेको थिएँ, Nepali media, Nepali मिडिया प्रणाली 50 लाख है त।
Nepali media.
अब के गर्यो त भन्दा हरिकान्तले पनि र चाहिँ हरिकान्त चाहिँ को एउटा चाहिँ मिडिया रहेछ हरिकान्तको, नेपाली मिडिया प्रणाली।
हजुर
हरिकान्तले मिडिया चलाउनुको लागि रमाकान्त चाहिँ एउटा चाहिँ पत्रकार, राम्रो पत्रकार भेट भयो, राम्रो पत्रकार।
हजुर।
अनि पत्रकारले आऊ तिमी सञ्चालन गरिदेऊ यो नेपाली मिडिया प्रणाली, मसित पैसा छ नलेज छैन भन्दाखेरि रमाकान्तले के भन्यो भने मसित सबै नलेज चाहिँ छ, मसँग पैसा हाल्ने पैसा चाहिँ छैन, म पैसा हाल्न सक्दिनँ र म चाहिँ मेरो काम चाहिँ गर्न सक्छु भनेपछि सहमति के भयो भने रमाकान्त र हरिकान्तमा हामी यो मिडिया चाहिँ चलाउँछौँ, म चलाइदिन्छु, त्यो बाबत म तिमीलाई 50 लाखको सेयर 10% सेयर जति लाग्छ त्यसको 50% सेयरको पैसा पनि म हालिदिन्छु, तिम्रो नाममा तिमीको नाममा सेयर आउँछ त सेयरको पैसा म हालिदिन्छु र तिमीलाई केही तलब पनि दिन्छु भनेर सहमति भएपछि रमाकान्त र हरिकान्त बिचमा सम्झौता भयो यो नेपाली मिडिया प्रणाली सञ्चालन गर्नको लागि। अनि अब हरिकान्तले चेक काटेर 50 लाखको चेक काटेर रमाकान्तलाई दियो ग्लोबल ब्याङ्कमा। अब रमाकान्तले त त्यो चेक लेख्यो, अब उसलाई चाहिँ सेयर लिन्छ, अब यसको सेयर लिनु छ भने 10% सेयर, 10% सेयर लिन के हो नेपाली मिडिया प्रणालीमा सेयर लिनुको लागि उसले अब रमाकान्तले पनि ग्लोबल ब्याङ्कबाट आफ्नो खाताबाट 50 लाखलाई नेपाली मिडिया प्राइभेट लिमिटेडको खातामा जम्मा गरिदियो पैसा।
हरिकान्तकोमा काम गर्ने रमाकान्त, उसलाई सेयर पनि दिएको छ हरिकान्तले।
होइन हरिकान्तमा काम गर्ने होइन, हरिकान्त काम गर्ने कि नेपाली मिडियामा काम गर्ने? हरिकान्त त खालि मालिक मात्रै हो त्यसको।
ठिक छ, हरिकान्तको मिडियामा काम गर्ने रमाकान्त भयो।
ओ
रमाकान्तलाई हरिकान्तले 10% सेयर पनि दियो। त्यसपछि चेक काट्ने सबै गर्ने जिम्मा रमाकान्तको भयो त्यहाँबाट।
हो त्यो अब भन्नु अब आउँथ्यो त्यो पछि आउँला। अनि त्यो पछि अब पैसा चाहिँ 10% जम्मा गर्यो यहाँ। गरेपछि अब के भयो त नेपाली मिडिया प्रणालीमा 10% सेयर लिएर रमाकान्त प्रवेश गरे र प्रवेश गरे नेपाली मिडियामा रमाकान्त के हुन्छ भने सञ्चालक, प्रबन्ध सञ्चालक पनि भए र सञ्चालक भएपछि यो नेपाली मिडिया प्रणालीले फेरि खाता खोल्नको लागि यहाँ खाता खोलिसकेको छ र यो मिडिया प्रणालीको खाता कहाँ छ?
हजुर।
ग्लोबलमै छ। ग्लोबल ब्याङ्कमा खाता सञ्चालनको लागि सञ्चालक समितिले निर्णय गरेर एकजना रमाकान्त वा हरिकान्त वा अर्को एकजना कुनै सेयर, तिनवटा सेयर होल्डर मध्ये जसले सिग्नेचर गरे पनि खाता सञ्चालन गर्ने पाउने छ भनेर गर्यो। त्यसपछि यो नेपाल मिडियामा रमाकान्त आइसकेपछि रमाकान्तले के गरे, विभिन्न चेक कम्पनीको तर्फ गरे र यो चाहिँ यो कारोबार हो। यो कारोबारको सन्दर्भमा अब सहकारी ठगी कहाँ आकर्षित हुन्छ
त्यो र यो ठ्याक्कै एकछिन ल, यसमा अलिकति रिलेट गरेर बुझौँ।
ल बुझौँ।
यो अहिले तपाईँले दिएको उदाहरण र अहिले रवि लामिछानेको जुन ग्यालेक्सी, यो गोर्खा मिडियाको उदाहरण ठ्याक्कै सेम हो।
ठ्याक्कै ठ्याक्कै यही हो।
कसरी सेम हो? मलाई कन्फ्युजन कहाँ लाग्यो भने जस्तो यहाँ रविकान्त भन्ने ऋणी होइन त, रविकान्त भन्ने ऋणीले चाहिँ सिटिजन बैङ्कमा 50 लाख उसले लियो पैसा, उसकोमा आयो, तर हरिकान्त र रविकान्तको त केही मिडियाकोसँग सम्बन्ध छैन नि त।
ऋण
रविकान्तले त के गर्यो भने सापट्टि बापत हरिकान्तलाई दियो होइन त, उसले त मिडिया सञ्चालनको लागि त ल्याएन नि त।
हो ए हो ए यसलाई राख्नु पऱ्यो ठिक, एकछिन है यो ल मैले तपाईँले भनेको कुरा एकछिन है। यसो ल ए ओ यसमा चाहिँ यसलाई हो यसरी जानु पऱ्यो। रविकान्त रमाकान्त ल यो चाहिँ हो अब ल ल भन्नुहोस् त।
अब ठ्याक्क रविकान्तकोमा आयो, रविकान्तले चाहिँ ऋण चाहिँ
रविकान्त चाहिँ के हुन् त भन्दाखेरि नेपाली मिडियाको चाहिँ ऊ चाहिँ सञ्चालक पनि अध्यक्ष पनि हुन् हो।
चेयरम्यान हो। हो हो
अब यिनले के भने चितवन सहकारीबाट रविकान्तले 50 लाख रुपियाँ ऋण लिएर सिटिजन ब्याङ्कमा रविकान्तको आफ्नो खातामा आयो होइन।
हो हो
त्यसपछि रविकान्त र रमाकान्तको बिचमा, हरिकान्त होइन, रविकान्त र रमाकान्तको बिचमा, रमाकान्तको बिचमा रमाकान्त बिचमा एउटा सहमति भयो।
हजुर।
के भयो भने रविकान्तको गोर्खा मिडिया उसले सञ्चालन गरिदिने, उसले चाहिँ केही स्वेट इक्विटीले चाहिँ दिने, तर स्वेट इक्विटीमा राख्नुपर्ने पैसा जुन सेयर किनेपछि राख्नुपर्ने भने 50 लाख रुपियाँ चाहिँ रविकान्तले म आफै तिम्रो दिन्छु, तिमी जम्मा गर भनेपछि रविकान्तले रमाकान्तको खातामा पैसा जम्मा गरिदियो।
हो।
रमाकान्तले अब आफ्नो 10% सेयर लिनुको लागि त्यो खाता नेपाली मिडियामा पैसा हाले भनेपछि अब 10% सेयर भएर सेयर मात्रै लिएन कि ती रमाकान्त नेपाली मिडिया प्राइभेट लिमिटेडको सञ्चालक निर्देशक पनि भए।
हो,
यो घटना अब मिल्यो, घटना अब मिल्यो।
घटना मिल्यो।
अब सोध्नुहोस् प्रश्न लगाउनुहोस्।
अब यसमा सम्पत्ति शुद्धिकरण कसरी आकर्षित हुन्छ?
हो, सम्पत्ति शुद्धिकरण आकर्षित के हुन्छ भने यहाँ के देखाइयो भने चितवन सहकारीमा जुन पैसा लियो, ऋण लिँदाखेरि रविकान्तले कुनै कोला नदिएर आफ्नो प्रभाव पारेर पैसा लियो र पैसा लिएर त्यो चाहिँ आफूले हिनामिना गरेर यहाँ सिटिजन ब्याङ्कमा ल्यायो। यो चितवन सहकारीको संस्थाको ऋण लिनु नै गैर कानुनी सम्पत्ति हो भन्ने मानियो।
पहिलो कुरा त उनी त्यहाँ सदस्य छैनन् होइन त, त्यो ऋणी हो रविकान्त।
कुन रविकान्त छन्, उनी सदस्य छन्, उनले बनाएको कम्पनी छ, रविकान्त छन्।
ए र
अनि यो ऋण ल्याएपछि चितवन सहकारीबाट ऋण लिए, गलत जे तरिका लियो, पछि तिरेन, अनि कम्पनी त्यहाँ
त्यो मिडियामा लगानी गर्नु चाहिँ गलत हो, त्यो ऋण ल्याएर होइन त?
त्यो पनि बुझ्यो हुँदै होइन, त्यो हुँदैन।
के हो अलिकति बुझाइदिनुहोस् त त्यसो भने।
ल तपाईँले बुझेको चाहिँ सम्पत्ति शुद्धिकरण ऐनले के भन्यो भन्दाखेरि सम्पत्तिको गैर कानुन स्रोतबाट, कुनै गैर कानुनी स्रोतबाट पैसा लिने, त्यो लिएको पैसाले लुकाउने कराउने कुरामा सहमति भएर या त्यो गैर कानुनी रूपबाट कमाएको सम्पत्ति कसैले राख्यो भने त्यो सम्पत्ति शुद्धिकरण हुन्छ भन्यो। यहाँ के भन्यो भने रविकान्तले त गैर कानुनी रूपबाट सम्पत्ति कमाए, उनको खातामा भएको कम्पनी गैर कानुनी हो, स्रोत गैर कानुनी हो। त्यसै हुनाले त्यो गैर कानुनी स्रोत भएको हुनाले अब उनले यो पैसामा रवि लामिछानेले लेखियो 50 लाख रुपियाँ दियो
त्यो 50 लाख ल्याउनु नै गैर कानुनी भयो।
भन्ने चाहिँ मुद्दाको दाबी। किनभने यो गैर कानुनी भयो, त्यो गैर कानुनी पैसा ल्याउने गैर कानुनी हो, त्यो गैर कानुनी पैसामा चेकमा पैसा लिनु पनि उसले चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ अपराध हो। किनभने गैर कानुनी सम्पत्ति हो भन्दा भन्दै जाने र मूल स्रोत नै 50 लाख चाहिँ जब इलिगल छ भने त्यो इलिगल सम्पत्ति लिएर खातामा आफ्नो राख्ने र आफ्नो खाताबाट राखेर सेयर किन्न जुन खोज्यो त्यो भने लुकाउनु खोजेको हो। त्यो रविकान्तको पैसालाई चोख्याउनु खोजेको, लाउन्ड्रिङ गरेको, धुल्याउनु खोजेको हुनाले यी व्यक्ति चाहिँ अहिले चाहिँ मुद्दामा रमाकान्त पनि दोषी हुन् भन्यो। अब यो हो कि होइन भन्ने कुरामा रमाकान्त दुईटा कुरा यहाँ आउनु पर्यो। सम्पत्ति शुद्धिकरणले गैर कानुनी मूल स्रोत नै इलिसिट ओरिजिन, सम्पत्तिको इलिसिट गैर कानुनी ओरिजिन भनेको के हो भने जस्तो हतियार बेच्यो त्यो आफैमा गैर कानुनी, हतियार किनबेच गर्नु पनि गैर कानुनी हो। ड्रग बेचेर पैसा कमायो त्यसमा त ओरिजिन इलिसिट ओरिजिन भनेको स्रोत नै गलत हो। तर ऋण लिनु भनेको त एकैचोटि चाहिँ लिएकै अवस्थामा त गलत त होइन नि।
तिर्नु पर्यो, तिर्दाखेरि हो।
ओ तिरेन भने मात्रै गलत हो, तिरिन्जेलसम्म त गलत होइन। ऋण लिनु आफैमा अपराध होइन नि, ऋण लिएपछि नतिर्नु अपराध हो।
हो,
त्यो परिभाषाले के भन्यो भने कुनै पनि सहकारी या कुनै पनि ब्याङ्कबाट कसैले ऋण लियो भने त्यो आफैमा के अरे चाहिँ इलिसिट गैर कानुनी मूल स्रोत मानिएन। किन कानुनले त ऋण वा ऋण लिनु वा दिनु भन्ने त दिएको छ, ऋण त लियो, पैसा तिर्दै गएको भए त रविकान्तले जे गरेर लिए पनि त कारोबार भयो थियो, या नतिरेको कारणले हो। त्यसै हुनाले ल भएर यदि भयो भने अब रमाकान्तलाई कसरी थाहा हुने यो कुरा? सिटिजनमा आएको पैसा आयो र जुन बेलामा चाहिँ त्यो यो कम्पनी भएको थियो त्यो बेलामा त यो व्यापार चलिरहेको थियो, कोही पनि गलत थिएन।
कहाँबाट आयो त?
यो कम्पनी यो के अरे यो चितवन सहकारी पनि चलिरहेकै थिए, यो रविकान्तको पनि राम्रो राम्रो भइरहेकै थियो, थिएन। त अब सिटिजनसिप खातामा आएको पैसा र रमाकान्तले जुन 10%लाई 50 लाख रुपियाँ लियो, यो कारोबार आउँदाखेरि रमाकान्तको लागि के हो त भन्दाखेरि सरकारी वकिलले दायर गर्दाखेरि गरेको दाबी भनेको उसलाई यो थाहा थियो, त्यसो थाहा पाइ थाहा पाइ त्यो पैसा लिएको हुनाले गैर कानुनी हो, त्यसैले उनीले लिएको पैसा चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ सजाय लाग्छ भन्ने कुरा आयो। अब मेरो भनाइ के रह्यो भने यहाँ दुईवटा त्रुटि भयो यो व्याख्यामा। अब हुन त अदालतले जे गर्छ निर्णय गर्छ, कानुनको व्याख्या र भोलि अरू ठाउँमा नि सम्पत्ति शुद्धिकरण चलाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने दुईवटा कुरा चाहिँ ध्यान भविष्यमा मुद्दा चलाउँदाखेरि अब रवि लामिछानेको मुद्दा त अगाडि बढिसक्यो, हामीले ठिक बेठिक भन्ने कुरा आउँदैन अहिले, होइन?
हजुर।
त्यसैले त्यो कुरा त हामी बोल्नु हुँदैन। तर रवि लामिछाने नबाहेक यस्तो घटनाक्रममा आयो भने भोलि मुद्दा चलाउनु पऱ्यो भने प्रहरीले के के चिज हेर्नुपर्छ भन्नु खोजेको। पहिलो कुरा, चितवन सहकारीले त ऋण दिन पाउँछ हो, यसले ऋण पनि लिन पाइन्छ।
हो, पाइयो।
निमिले ऋण लिनु दिनु त आफैमा अपराध त होइन नि। अपराध के भने ऋण लिएर नतिरेपछि हुन खोज्यो हो नि त, हो। त्यसै हुनाले यहाँ सम्पत्तिको गैर कानुनी मूल स्रोत इलिसिट ओरिजिन चाहिँ होइन के। कुनैको खातामा सहकारीकोबाट या ब्याङ्कबाट ऋण लिएर आफ्नो खातामा राख्ने पैसाको स्रोत भन्नु र ड्रग या हतियार बेचेर या मान्छे बेचेर मानव बेचबिखन गरेर ल्याएको पैसा खातामा राख्नु भनेको एउटै होइन। ड्रगको या के लागु पदार्थ बेच्यो भने त लागु पदार्थ सबै अपराध हो। केही पनि तरिकाबाट लागु पदार्थ कारोबार गर्नु, पैसा लिनु आफैमा इलिगल हो। सुरुमा कारोबार गर्दाखेरि लिगल त हुँदैन नि। हतियार बेचेको पनि इलिगलै हो, मान्छे बेच्ने हतियार त्यो त आफै भयो। तर सहकारीबाट लिएको ऋण भनौँ या ब्याङ्कबाट लिएको ऋण आफैमा लिने बित्तिकै अपराध त होइन नि। सुरुमा त अपराध होइन नि, पछि पो अपराध हुनु गयो के भने उसले पैसा दिएन। त्यसै हुनाले इलिसिट यो भन्ने हुनाले अब रविकान्तको हो कि होइन भनौँ एकछिनको लागि त्यो त त्यस्तो ऋणमा ऋण तिरेन भने त्यसलाई इलिसिट ओरिजिन गर्नु हुँदैन भन्ने मेरो मान्यता। एकछिनको लागि मानौँ, एकछिनको लागि मानौँ। यदि यो ल उसले गैर कानुनी रूपबाट ल तिरेन, गैर कानुनी रूपमा अब सुरुमा लिँदा गैर कानुनी भएन, केही समयपछि नतिरेपछि गैर कानुनी भयो। तर यो सिटिजन ब्याङ्कको खातामा रहेको रविकान्तको 50 लाख गैर कानुनी हो भनेर रमाकान्तले त कसरी थाहा पायो? थाहा पाएको कुरा बुझ्नु पर्यो। अब किन अब थाहा पाउने नथाहा पाउने कुरा के छ भने यसमा यहाँ आउँछ व्यवहारिक रूपबाट नेपालको मुलुकी ऐन या पुरानो पद्धतिले मानिएला यो चितवनको पैसा रविकान्तमा आयो, त्यही पैसा हो, रविकान्तकै त्यही पैसा आएर रमाकान्तमा आयो भन्ने र व्याख्या गऱ्यो भने त्यो कानुनको बुझाइ नभइकन सर्वसाधारणले बुझ्ने तरिका त होला। तर यहाँ केही कानुन छन् जसले त्यो कुरा मान्दैन। यहाँ के कुरा आउँछ भने यो खातामा जम्मा भइसकेपछि यो व्यक्तिको लागि रमाकान्तको लागि अब के हो त भन्दाखेरि विनिमय पत्र अधिकार ऐन 2034 ले कुनै खातावालाको नाममा पैसा खाता आयो, ब्याङ्किङ च्यानलमा आएको छ भने यो पैसाको मालिक ऊ मानिन्छ। यो पैसाको सिटिजन ब्याङ्कको पैसाको मालिक रमाकान्त हो। रमाकान्तबाट चेक काटेर भुक्तानी लिने, यो रविकान्तबाट भुक्तानी लिने रमाकान्त रलाई चाहिँ के भन्छ भने holder in due course, holder in due course भन्ने कन्सेप्ट हुन्छ। विनिमय पत्र अधिकार ऐनले होल्डर इन ड्यु कोर्स भन्ने एउटा कन्सेप्ट कारोबारमा, सामान्य कारोबारमा इमान्दारपूर्वक लिने व्यक्तिलाई होल्डर इन ड्यु कोर्स, कारोबारमा इमान्दारपूर्वक चेक लिने व्यक्तिलाई या विनिमय पत्र लिनेलाई holder in due course. Holder in due कोर्सको हैसियत के हुन्छ विनिमय पत्र अधिकार ऐनमा जुन नेपालले ल्याएको छ त्यो सिद्धान्त के छ भने यदि तपाईँले एउटा चेक काट्नुभयो र तपाईँको खातामा कसरी पैसा आएको मलाई थाहा छैन र तपाईँसँग मैले चेक लिएँ र मैले भुक्तानी दिएँ भने म होल्डर इन ड्यु कोर्स हो। मैले तपाईँको सम्पत्तिमा के छ भनेर तपाईँलाई भएको कुनै अर्को ब्याङ्कले तपाईँलाई कारवाही गर्यो भने त्यो पैसा यो सिटिजन राखेको पैसा त मेरो हो भनेर यहाँ मुद्दा चल्यो भने पनि तपाईँलाई यहाँ असर पर्दैन। त्यो होल्डर इन ड्यु कोर्स भनेको विनिमय पत्र अधिकार ऐनले भित्र रहेको अन्तर्निहित अधिकार हो। यदि यो लाई नमान्ने हो, यदि होल्डर इन ड्यु कोर्स भन्ने मान्छे हुँदैन, त्यसलाई मान्नु हुँदैन भने आजको दिनमा अब तपाईँले कसैले पनि चेक लिन पाएन, लिनु नै कुनै पनि बेलामा फसिन्छ भन्ने डर भयो। उदाहरणको लागि भनौँ, अब दिएँ मैले चितवन सहकारीले 50 लाख रविकान्तले दियो गलत तरिकाबाट, दुईवटा मिलो मात्रै भनौँ र सहकारीलाई ठग्ने नियतले ऊ पैसा उसले राख्यो आफ्नो खातामा, कहाँ जम्मा गर्यो? सिटिजन ब्याङ्कमा। अब सिटिजन ब्याङ्कमा चेक राखेर के हो, रमाकान्तलाई दियो। अब रमाकान्तले चेक काटेर नेपाली मिडियालाई दियो। अब नेपाली मिडियाले चेक काटेर अर्को सप्लायरलाई दियो होला। भनेपछि त इनकेस यो र यसलाई रविकान्तलाई कारवाही गर्यो, कारवाहीमा प्रहरीले पऱ्यो भने त यसको पैसा कहाँ लिएको? चितवन सहकारी संस्था पैसा कहाँ गयो? सिटिजन खातामा, त्यसलाई पनि समात। त्यही पैसा कहाँ आयो? रमाकान्त, त्यसलाई पनि समात हो।
रमाकान्त
त्यही पैसा कहाँ आयो? नेपाली मिडियामा, यो मिडियालाई पनि समात। त्यही पैसा कहाँ गयो?
सप्लायर,
सप्लायर। भनेपछि ब्याङ्क, भनेपछि अब हो, अब भन्नुको मतलब मैले चेकको पैसा लिनु पऱ्यो भने म लयर छु, मलाई कुनै कुरा पहिला त उसले चेक दियो भने मैले चेक, तैँले मलाई चेक 1 लाखको फी दियो भने मैले पहिला के गर्नु पऱ्यो?
कोही पनि सुरक्षित रहेन त, सबै भयो त। त्यो कहाँबाट आयो, कहाँबाट ल्याइस्, के गरिस्, सबै डिटेल निकाल्नु पर्यो।
रामबहादुरमा गएँ, रामबहादुर चाहिँ तपाईँले मलाई फी दिनुहोस् भन्दा हजुर मसित पैसा क्यास छैन, म चेक दिएँ भन्यो। रामबहादुरले चेक दियो, त्यो चेक लिएपछि म कहाँ जानु पऱ्यो? कुन ब्याङ्क भन्दा नबिल ब्याङ्क। ए रामबहादुरको चेकको पैसा छ तपाईँको खातामा भन्दा नबिल ब्याङ्कले छ भन्छ। अनि कहाँबाट आयो ब्याङ्कको पैसा भन्दा यो हामीलाई त सिटिजन ब्याङ्कबाट आयो भन्छ। अनि सिटिजन ब्याङ्कमा जानु पऱ्यो। अनि सिटी ब्याङ्क त्यो पैसा रामबहादुरकोबाटलाई आएको हरिबहादुरको रहेछ त्यहाँ, सिटी ब्याङ्कको हरिबहादुरको खातामा कसरी पैसा आयो भन्छ, सहकारीबाट आयो भन्छ। सहकारी आयो स्वाट्ट छोडिदिनु पऱ्यो। किनभने भोलि भन्नुको मतलब कुनै पनि सहकारी चाहिँ चेक लिँदाखेरि यदि सबैलाई समात्ने हो भने त कसैले पनि चेकको कारोबार गर्दैन।
तर यहाँ हामीले ठ्याक्क सिधा बुझ्दाखेरि, सर्वसाधारण हिसाबले बुझ्दाखेरि यहाँ ठ्याक्कै सम्बन्ध भएको रविकान्तसँग मात्रै होइन त, किनकि रविकान्तले पैसा ल्यायो, त्यसपछि त उसले कता दियो के गर्यो त उसँग ऊ नै जिम्मेवार हो नि त मुख्य
ल भनौँ हो। त्यसैले यहाँ चितवन सहकारी संस्था र रविकान्तको बिचमा हुने कारोबारमा चाहिँ सहकारी ठगी लागु हुन्छ।
हुन्छ।
योभन्दा अरू कारोबारमा चाहिँ सहकारी लागु हुँदैन, यहाँ विनिमय पत्र अधिकार नै लागु हुन्छ मात्रै भन्नु खोजेँ। अब रविकान्तले काटेको चेक रमाकान्तमा पनि विनिमय पत्र हेर्नु पर्यो ऐन। रमाकान्तले नेपाली मिडियामा चेकमा पनि विनिमय पत्र अधिकार ऐन 2034 हेर्नु पर्यो, त्यसको व्यवस्थामा जानु पर्यो। र नेपाली मिडिया प्रणालीले काटेको चेक र अर्को तेस्रो व्यक्तिले लिएको छ भने पनि त्यो कारोबारमा पनि विनिमय पत्र लागु हुन्छ मात्रै भन्नु खोजेको हो। यदि विनिमय पत्रको कुरालाई चाहिँ माइनस गरेर विनिमय पत्रको अर्थ नै छैन भन्यो भने नेपालमा चेक लिन गाह्रो हुन्छ।
अहिले चाहिँ यो विनिमय पत्र कानुन लागू भएन होइन त यो केसमा।
यो ल्याउँदै ल्याएन। अब हुन त बहस गर्दाखेरि त्यो मुद्दामा सरकारी यो उहाँको पक्षले ल्याउला, त्यो व्याख्या त हुन्छ नि। कहिले पनि यो अभियोग पत्र भनेको जुन लागेको छ त्यो वादीले दिएको दाबी हो, उसले दाबी, यो दाबी मात्रै लिएर मुद्दा पुष्टि हुँदैन। यो दाबीलाई प्रमाणित पुष्टि गरेर यो कानुनबाट यो प्रमाण यो दोषी हो भनेर पुष्टि गर्नुपर्छ। प्रमाण ऐनको दफा 22, 23, 24मा वादीले जे दाबी लिएको छ त्यो पुष्टि गर्ने अधिकार उसको हो। पुष्टि गर्न सकेन भने मुद्दा चाहिँ खारेज हुन्छ, कुनै पनि फौजदारी मुद्दा। किनभने त्यसैले दाबी आफ्नो दाबी पुष्टि गर्ने भार वादीमा हुन्छ। साथसाथै कुनै पनि अझ फौजदारी मुद्दामा त वादीले लिएको दाबी बियोन्ड रिजनेबल डाउट स्पष्ट हुने कुरा छ, शङ्कारहित तौरबाट दाबी पुष्टि हुनुपर्दछ, कुनै शङ्का नहुने गरेर बियोन्ड रिजनेबल डाउट, शङ्का सानोतिनो शङ्का आयो भने पनि दाबी पुष्टि हुँदैन भन्ने गरेको हुनाले अब विनिमय पत्र अधिकार आएन भने त त्यसैले, किनभने यसरी यो समस्या परोस् भनेर यहाँबाट आउने जम्मै कारोबारलाई चाहिँ विनिमय पत्र अधिकार ऐनले रोकिदियो कि। त्यसैले होल्डर इन ड्यु कोर्स, यसले लिएको चेक गरी काटेको पनि कुरा काटे यहाँ पनि यो कारोबारमा नि विनिमय पत्र कुन भन्दाखेरि अब रमाकान्त चाहिँ होल्डर इन ड्यु कोर्स, त्योभन्दा माथि भएको कारोबारसित ऊ सरोकार राख्दैन।
हो, अहिले किन लागू भएन त यो विनिमय पत्र कानुन? रविकान्त र रमाकान्तमा जाँदाखेरि ठ्याक्क त्यहाँबाट विनिमय पत्र कानुन लागू हुनुपर्ने होइन त पछाडि।
हो,
हो, लागू किन भएन त? यो के राजनैतिक कारण हो कि अथवा यो अहिलेको कानुनी प्रक्रिया, कानुन निर्माणै त्यही अनुसार गएर हो कि के हो त खास यो?
म अविनाशजी, म राजनीतिक प्रतिरोधले लियो भने पनि भन्दिनँ, अनि त्यो उसले पुलिसले चाहिँ डुबाउन खोज्यो पनि भन्दिनँ।
हजुर।
प्रहरीले एउटा लाइन अफ एक्सनबाट जहिले पनि मुद्दा चलाउँदा आफ्नो लाइन अफ एक्सन लिन्छन् कि उनीहरूले विनिमय पत्र अधिकार पत्रमा टेक्यो भने उनीहरूको मुद्दा कमजोर होला भन्ने ठानेर त्यसलाई नटेकिकन आएको होला। नटेक्नु उसको अधिकारको कुरा हो नि त, कुन लिन यदि टेक्नुपर्ने नटेक्नुपर्ने कानुन नटेकिकन केही अदालत मुद्दा ल्याउँछ भने त जसले मुद्दा ल्यायो उसले बिहोर्नुपर्छ नि, त्यो मुद्दा हार्न सक्छ नि भन्ने कुरा हो। त्यसैले विनिमय पत्रको लागि टेक्यो भने त्यो आधार हेऱ्यो भने यहाँ मुद्दा चलाउन गाह्रो हुन्छ। यो सम्बन्ध त ठिक हुन्छ, चितवन सरकारदेखि रविकान्तको हदसम्म त लिनु दिनु गरेर सहकारी हुन्छ, त्योभन्दा पछिको कारोबारमा चाहिँ सहकारी ऐन आउँदैन, ठगीको कुरा आउन सक्दैन।
भनेपछि
तर एउटा कुरा है अवधान, यदि रमाकान्तले ठगीको कुरा जानिकन नजानिकन लियो भने विनिमय पत्र लागू भयो, तर रमाकान्तले जानी जानी त्यो पैसा लिएको छ भने सम्पत्ति शुद्धिकरण ऐन लागू हुन्छ।
लागू हुन्छ होइन त?
तर रवि लामिछानेलाई थाहा छैन भन्ने कुरा पुष्टि गर्ने आधार चाहिँ के हो त भने गभर्मेन्टले हो, उसलाई थाहा छ। चेकबाट काटेको आधारले थाहा भयो भन्नु मिल्दैन है। चेकबाट पैसा लिँदैमा थाहा भएको पाउँदैन, अरू प्रमाणले पुष्टि गर्नु पऱ्यो। चेक आउने नै थाहा भएको होइन, यो
भनेपछि अहिलेको यो प्रकरणमा रवि लामिछानेलाई यदि पहिले नै थाहा रहेछ भने
चाहिँ हो र पुष्टि गर्नु थाहा छ भने ऊ सम्पत्ति शुद्धिकरण आयो
आयो, आएन भने चाहिँ यो आफै नै यो के अरे वादी नै चाहिँ कमजोर हुन्छ नि त यो मुद्दामा।
हो। यहाँ भन्यो नि हेर्नुहोस्, यहाँ सम्पत्तिको गैर कानुनी वा इलिसिट अर्जिन लुकाउने, छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउने सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भनी जानी जानिकन वा हो वा विश्वास गर्नु पनि मनासी कारण भयो। हुँदा हुँदै लियो भने जान्नु त पऱ्यो, उसलाई थाहा त हुनु पऱ्यो, रविलाई थाहा हुनु पऱ्यो। अहिले रविले के मलाई थाहा छैन, म त 15%को इक्विटी सेयर किन्छु भनेको नै हो नि, मैले त्यसको लागि मात्रै चेक पैसा लिएको हुँ, मलाई थाहा छैन भन्यो।
हो हो
अब थाहा छ भनेर पुष्टि गर्ने दाबी चाहिँ अब सरकारी वकिलमा छ।